नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। पैसा, त्यही पैसाले मान्छेको चैन हराम गरेको छ। त्यही पैसाको लागि मान्छे अनेकन हत्कण्डा अपनाउन तयार हुन्छन्। सके मेहनत गर्छन्, सके आफ्नै पौरखले कमाउन खोज्छन्, तर सकेनन् भने उसले अपनाउने बाटो गलत हुने गर्छ। आपराधिक बाटो मान्छेले पैसा कमाउने अर्को बाटो हो, सकारात्मक भन्दा नकारात्मक बाटो। आपराधिक यात्राबाट भए पनि मान्छे आफ्नो त्यो पैसा कमाउने महत्वाकांक्षा पूरा गर्ने कोसिस गर्छ। चोरी, डकैती, हत्या, लुटपाट अनेकन आपराधिक गतिविधिको अन्तिम उद्देश्य त्यही हुने गर्छ, पैसा नै। तर हिजोआज त मान्छेहरू यस्तोको पनि तस्करी गर्छन् कि त्यो कल्पना गर्न पनि गाह्रो हुने गरेको छ। तस्करी त्यो चिजको जसले शरीरलाई बचाइराखेको छ, तस्करी त्यो चिजको, त्यो अङ्गको जसले तपाई हाम्रो शरीर बाँच्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको छ। तर त्यही अङ्गको यहाँ व्यापार हुन्छ, तस्करी हुन्छ, गिरोह त्यसैबाट पैसा कमाउन लालायत हुने गरेछ। त्यो अङ्ग अर्थात् मृगौला। मृगौलाले तपाई हाम्रो शरीरलाई बचाइराखेको छ। शरीर बचाउने त्यही अङ्गको तस्करी गर्न यहाँ यस्ता गिरोह समेत सक्रिय छन् जसले थुप्रै नेपालीलाई विदेश लगेर आफ्नो मृगौला बेच्न बाध्य बनाइसकेका छन्।
यिनी 24 वर्षीय विकास लामा मकवानपुर हाडी खोलाका विकासको शरीर बाहिरबाट हेर्दा जति स्वस्थ देखिन्छ भित्र त्यस्तै कमजोर बन्दै गएको छ, किनकि यिनले केही पैसाको लोभमा आफ्नो शरीरको एक मृगौला बेचेका छन्। यिनले करिब एक वर्ष अगाडि भारत पुगेर 1,50,000मा आफ्नो एउटा मृगौला बेचेका हुन्। बुटोलको बसमा काम गर्ने यिनले मृगौला बेच्ने गिरोह मार्फत भारत पुगेर 1,50,000मा आफ्नो महत्वपूर्ण अंग मृगौला साटेका हुन्। मृगौला बेचेर आएको 1,50,000ले केही व्यापार गर्ने सोच बनाएका यिनीसँग अहिले न पैसा छ न मृगौला नै। तर यिनी भन्छन्, साथीको बुवाको लागि मैले आफू खुसी मृगौला दिएको हो।
दिल्ली म बुटोलमा गाडीमा हिँड्थेँ, अनि गाडीमा हिँड्दा एउटा चिन्जान भएको केटो, अनि त्यो केटोको बुवाको मेरो बुवाको किडनी बिग्रेछ भन्ने कुरा गर्यो। अनि त्यसपछि मैले कति गाडीमा हिँड्दा अब जान्छु दिन्छु अनि केही काम गर्छु भने, अनि मैले गएर दिएँ, 1.5 लाखमा दिएँ। 1.5 लाखमा दिएर आएपछि मैले 1 लाख रुपियाँ ब्याङ्कमा राखेँ, अनि 50,000 पैसा यता गरेर सक्यो होइन। अनि मैले झिकै त्यो पैसा सकिन्छ भनेर फेरि पाल्पा मैले एउटा पसल खोलेँ। अनि पसल चाहिँ अब विदेश जान्छु भन्ने सिलसिलामा हिँडेँ, काठमाडौँ घुम्दाखेरि अन्त आज अचानक भेट्यो, अनि एजेन्ट उहाँ थियो। अनि आउँदाखेरि यस्तो कुरा रहेछ नि, अनुसन्धानमा हामी यहाँ आयौँ, गाडीमा हिँड्ने चिन्जान भएको नि मैले गरिदियो। त्यो मान्छे बुटोलको हो, तर अहिले कन्ट्याक्ट चाहिँ सम्पर्कमा छैन, तर देखेमा चिन्छु।
विकासले मात्रै होइन, 20 वर्षीय हरि विकले पनि 70,000को लागि तस्करी मार्फत 60,000मा आफ्नो शरीरको महत्वपूर्ण अंग मृगौला बेचेका छन्। विभिन्न माध्यमबाट चिनिएका तस्कर मार्फत केही महिना अगाडि मात्रै यिनले पनि भारत पुगेर मृगौला बेचेका हुन्। तस्कर मार्फत आफ्नो शरीरको अंग बेचिसकेका यी दुवैजना अहिले आफै तस्करी बनिसकेका छन्। यिनीहरूले जब आफ्नो मृगौला बेचेर आए त्यसपछि कमिसनको लागि अरू पनि त्यस्तै मान्छेको खोजी गर्न थाले। महानगरीय प्रहरी वृत्त बानेश्वर यिनीहरूसँगै मृगौला तस्करीमा सक्रिय रहेको आरोपमा अन्य 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका 4 जनाको जिम्मेवारी फरक फरक छ। कोही गाउँ पुगेर यस्ता मृगौला बेच्नेको खोजी गर्छन् भने कोही भारत लैजाने बन्दोबस्त मिलाउँछन्। यिनीहरूको साथबाट प्रहरीले मृगौला बेच्न आवश्यक कागजपत्र पनि बरामद गरेको छ। विभिन्न जिल्ला प्रशासन कार्यालयका तथा अस्पतालहरूको सिफारिस तथा स्ट्याम्पहरू पनि प्रहरीले बरामद गरेको छ।
हामीलाई एउटा विशेष सुराग प्राप्त भयो अनि विशेष सुरागको आधारमा चाहिँ हामीले छापा मार्यौँ। छापा मार्दाखेरि सुरुमा दुईजना पक्राउ पर्यो अनि उहाँहरूसँग बयान लिँदाखेरि चाहिँ हामी चाहिँ अब मान्छे ल्याइदिनु, भनेको हुनाले हामी मान्छे लगिदिने हामी चाहिँ ऊ मात्रै हो, हामी आफै मुख्य मान्छे होइन भन्यो। अनि के को लागि लानुहुन्छ भन्दाखेरि किडनीको लागि भन्यो। अनि बुझ्दै जाँदाखेरि पछि तेस्रो मान्छे पक्राउ परेपछि डकुमेन्ट्सहरू फेला पर्यो।
अरूको नामको नक्कली बिरामीको नागरिकता तथा मृगौला प्रत्यारोपण गर्ने कानूनी प्रक्रियाका नक्कली कागजपत्र बनाएर यिनीहरूले मृगौलाको व्यापार गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीले यिनीहरूको साथबाट विभिन्न व्यक्तिको नाममा नक्कली नागरिकता सहित नक्कली कागजहरू पनि बरामद गरेको छ। यिनीहरूले सुरुमा मृगौलाको व्यापार गर्ने गिरोह मार्फत आफ्नो मृगौला बेच्ने गरेको र पछि आफैले दलालको काम गर्ने गरेको प्रहरीले बताएको छ। पक्राउ परेका यी चारजनाले विभिन्न अपरिचित व्यक्तिको फोटो प्रयोग गरेर कागजपत्र बनाउने र त्यसको लागि आवश्यक छाप पनि आफै बनाउने गरेको भेटिएको छ। मृगौला व्यापार गर्ने यस्ता गिरोह पछिल्लो समय राजधानीमा सक्रिय हुन थालेका छन्। काठमाडौँबाट पक्राउ परेका यी पछिल्ला पात्रहरू हुन्, तर यस्ता मृगौला तस्करहरूको सक्रियता निकै बढिरहेको प्रहरीको भनाइ छ। विशेष गरेर गाउँमा गएर सर्वसाधारणलाई फकाएर ल्याउने र भारत लगेर मृगौला बेच्न लगाउने यिनीहरूको मुख्य पेसा बन्ने गरेको छ। यस्ता गिरोहका समूहको पनि विभिन्न तह हुने गरेको पनि प्रहरीको अनुसन्धानबाट खुलेको छ।
डकुमेन्ट्स हेर्दाखेरि उनीहरूले चाहिँ के गर्दो रहेछ भने सबै किर्ते डकुमेन्ट्स बनाउने, किर्ते डकुमेन्ट्स बनाएर स्वेच्छाले मैले चाहिँ उसको ज्यान बच्छ भने मैले किन नदिने भन्न सिकाएको हुँदो रहेछ। जस्तै अघि एउटा उसले भनिरहेको थियो, मैले स्वेच्छाले दिएको, उसको ज्यान बच्छ भने एउटा किडनीले मेरो काम गरिहाल्छ, एउटा किडनी दिँदा उसको ज्यान बच्छ भनेर मैले दिएको हुँ भनेर सिकाएको हुँदो रहेछ। अनि यिनीहरूले चाहिँ लगभग तपाईँको 1,80,000सम्ममा बेच्दो रहेछ एउटा किडनी।
एकजनाको मृगौला बेचे बापत बेच्नेले 1 लाखदेखि 1.5 लाखसम्म पाउने गरेका छन् भने गिरोहले 4 देखि 5 लाखसम्म लिने गरेका छन्। यसरी बेचेर आउनेहरू नै पछि तस्करीमा संलग्न हुन थालेपछि नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ।
थुप्रै माफियाहरू, थुप्रै गिरोहहरू नेपालमा मृगौला तस्करीका लागि सक्रिय भइरहेका छन्। गाउँ गाउँमा पुग्छन्, सोझा साझा नेपालीलाई फकाउँछन्, पैसाको प्रलोभन दिन्छन् र त्यो महत्त्वपूर्ण अङ्ग मृगौला बेच्न बाध्य बनाउँछन्। सीमा पारी लाएर बेचिन्छ ती मृगौलाहरू, भारत पुर्याइन्छ मृगौला बेच्न गाउँ गाउँका नेपालीहरूलाई। आखिर तपाईँको मृगौला बेच्न ती अपराधीहरूले कस्ता हत्कण्डा अपनाउँछन् र तपाईँलाई कस्ता प्रलोभन देखाउँछौँ ब्रेकपछि। पैसा जसले मान्छेको भौतिक सुख सुविधा मात्रै पूरा गर्न सक्छ, उसको जिन्दगी कहिल्यै किन्न सक्दैन। तर पनि मान्छे त्यही सुख सुविधा भोग गर्नको लागि आफ्नो शरीरका महत्त्वपूर्ण अङ्ग पनि बेच्न तयार हुने गरेका छन्। त्यही कमजोरीले अपराधीको बाटो पनि खुला बनाइराखेको छ। अपराधीहरू मान्छेको त्यही सानो महत्वाकांक्षाको बहानामा थुप्रैको शरीर बेच्न सक्रिय भइरहेका छन्। पछिल्लो समय मृगौला तस्करी गर्नेको लस्कर पनि त्यसैको एउटा उदाहरण हो।
यो सबिका थापाको नामको नागरिकता, यो नागरिकता भक्तपुरबाट जारी भएको छ। यसमा जिल्ला प्रशासन कार्यालय भक्तपुरका सहायक जिल्ला प्रमुखको हस्ताक्षर पनि छ, तर नक्कली। किनकि यो मृगौला तस्करीहरूले बनाएको नक्कली नागरिकताको प्रमाणपत्र हो। त्यस्तै यो अर्को नाता प्रमाणित गरिएको पत्र, मृगौला दिन आवश्यक अर्को प्रमाण। यति मात्रै छैनन्, वीर अस्पताल, चिकित्सा विज्ञान प्रतिष्ठान, मेडिकल बोर्डले दिएका यी पत्रहरू जुन मृगौला दिन आवश्यक अन्य कागजहरू हुन्।
यति मात्रै छैन, परराष्ट्र मन्त्रालयले विदेशमा गएर मृगौला दिन अनुमति पनि दिएको छ। यी सबै कागजपत्र मृगौला दिन आवश्यक कानुनी प्रक्रियाका कागजहरू हुन्, तर सबै नक्कली। महानगरीय प्रहरी वृत्त बानेश्वरले पक्राउ गरेका 6 जना मृगौला तस्करहरूबाट बरामद भएका यी सबै कागजहरू नक्कली हुन्। यस्ता तस्करहरूले आफ्नो मृगौला दिनुभन्दा पहिले यस्ता नक्कली कागजहरू बनाउने गर्छन्। विशेष गरेर मृगौला दिन चाहनेहरूले सुरुमा कसलाई दिने भन्ने यकिन गर्नु पर्दछ। विशेष गरेर श्रीमान, श्रीमती तथा छोराछोरी र आमा बाबु बीचमा मात्रै मृगौला प्रत्यारोपण गर्न सकिने कानुनी व्यवस्था छ। तर त्यही नाता प्रमाणित गर्ने आधिकारिक प्रमाणहरू आवश्यक पर्छ। यी त्यस्तै कागजहरू हुन् जुन मृगौला प्रत्यारोपणको लागि कानुनी प्रक्रिया पूरा गर्न आवश्यक पर्छ, तर सबै नक्कली। यो एउटा त्यस्तै प्रमाण, यसमा एक युवतीको फोटो टाँसिएको छ। यसमा यी युवतीलाई यिनको श्रीमानले मृगौला दिन लागेको बताइएको छ। त्यसको लागि आवश्यक सबै कागजपत्र यसमा छन्, तर यो फोटो अनि कागजपत्र सबै नक्कली हुन्।
14वटा रबर स्टाम्पहरू छ। यसमा तपाईँको पर्यटन मन्त्रालयको, सिडिओ कार्यालय, प्रमुख जिल्ला अधिकारीको अनि विभिन्न हस्पिटलहरूको तपाईँको छाप छ। यो छाप चाहिँ यही छापहरू हो है, यो हामीले यो जुन छाप छ। अनि तपाईँको यहाँ जति पनि यो कलमहरू छ यिनीहरू यतिसम्म गर्दो रहेछ। तपाईँको कुन जिल्लामा कुन जिल्ला के अरे सिडिओले कुन कलरको इङ्क चलाउँछ त्यतिसम्म यिनीहरूसँग अप टु डेट छ तिनीहरू।
यो नै मृगौला तस्करी गर्ने शैली हो जुन यी तस्करहरूले प्रयोग गरिरहेका छन्। मृगौला तस्करीको बाटो पनि निकै कठिन छ, तर यी तस्करहरूले त्यो बाटो निकै सहज बनाएका छन्। यिनीहरू पहिले विभिन्न गिरोह मार्फत आफ्नो मृगौला बेचेर आउँछन्, त्यसपछि आफै तस्करी सुरु गर्छन्। गाउँमा गएर विभिन्न सोझा साझा व्यक्तिहरूलाई फकाउने, पैसाको प्रलोभन दिने, उनीहरूलाई भारत लगेर मृगौला बेचाउने गर्छन्। त्यस्ता दलालले 25 देखि 30 हजारसम्म कमिसन पाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
जसले किडनी बेचेर आयो उसले यहाँ आएर फेरि एजेन्टको काम गर्ने, उसले चाहिँ अर्को व्यक्ति खोज्ने, अर्को व्यक्ति लाने, अनि अर्को व्यक्ति लगेपछि उसले चाहिँ 25,000सम्म 30,000सम्म कमिसन पाउँदो रहेछ। अनि यहाँ जस्तै अहिले देख्नुभयो दुईजनाको किडनी बेचेको मान्छे पनि यहाँ थियो। उनीहरूले चाहिँ के गरे त अब अरू मान्छे खोजेर पठाउने, खोजेर मुख्य मान्छेलाई दिने, अनि मुख्य मान्छेले चाहिँ दिल्ली पुर्याउने, दिल्ली लगेर अनि बेच्दो रहेछ, उनीहरूले चाहिँ कमिसन पाउँदो रहेछ।
विभिन्न सरकारी कार्यालयका कागजपत्रदेखि नागरिकतासम्म नक्कली बनाउन सक्ने यस्ता गिरोहको सक्रियताले थुप्रै साधारण नागरिकहरू पीडित भइसकेका छन्। नेपालमा मृगौला प्रत्यारोपण हुँदैन, त्यसैले यिनीहरूले सबैलाई भारत पुर्याउने गर्छन्। भारतमा पनि बिरामी भएको तथा नाता प्रमाणित भएका प्रमाणहरू आवश्यक पर्छ।
यिनीहरूले यो डकुमेन्ट्स बनाउनुको कारण चाहिँ के रहेछ भने भोलि पीडितले आएर काहीँ उजुरी गरिहाल्यो भने यो चाहिँ मेरो स्वइच्छाले मेरो श्रीमती, उसको श्रीमती हो, उसले अहिले चाहिँ के अरे हामी विरुद्ध त्यत्तिकै हामीलाई फसाउनलाई उ गरे हो भनेर उसले यो प्रमाण पेस गर्नको लागि उसले यो बनाउँदो रहेछ। मन्जुरीनामा शुद्ध बनाएको हुन्छ तपाईँको। अनि के भनेर सिकाएको हुँदो रहेछ भने मेरो स्वइच्छाले दिएको हो भनेर सिकाउँदो रहेछ तपाईँको। अब यो जस्तै अहिलेको जुन एउटा व्यक्तिलाई लान लागेको थियो उसको श्रीमान बनाएर लान लागेको थियो तपाईँको, जबकि त्यो व्यक्तिले यो मान्छेलाई देखेको पनि छैन, चिनेको पनि छैन तपाईँको, त्यसरी लाँदो रहेछ।
यी सबै सरकारी तथा गैर सरकारी कागजहरूमा सम्बन्धित व्यक्तिहरूको हस्ताक्षरहरू छन्। गाविसको सिफारिसदेखि नागरिकतासम्म कसरी नक्कली बनाउन सक्यो प्रहरीले पत्ता लगाउन सकिरहेको छैन। यतिसम्म कि यिनीहरूले कुन सरकारी कार्यालय वा अस्पतालका सम्बन्धित व्यक्ति वा अधिकारीले कुन कलम प्रयोग गर्छन् भन्ने समेत खोजिसकेका छन्। लामो प्रक्रिया पूरा गरे मात्रै मृगौला प्रत्यारोपण गर्न सकिने कानुनी व्यवस्था भए पनि तस्करहरूले सबैको नजर छक्क्याइरहेका छन्।
मैले एकजना व्यक्ति बनाएँ अनि उसलाई दिएँ, मभन्दा माथिल्लो लेयरकोलाई दिएँ। माथिल्लो लेयरकोलाई दिएपछि तपाईँको उसले हुँदै लगेर त्यसपछि त्यो मान्छे किडनी बेचेर आयो। किडनी बेचेर आएपछि अब उसले एकजना मान्छे लान पाउने, उसले के अरे जस्तै मैले एकजना खोजेको मान्छे मेरो साथी पनि जान्छ भने उसले फेरि त्यतिखेर अर्को मान्छे लान नपाउने।
मृगौला तस्करहरूको कारण थुप्रै नेपालीहरूले आफ्नो महत्वपूर्ण अंग गुमाइरहेका छन् केही पैसाको लागि। यो अपराधको अर्को स्वरूप नियन्त्रण गर्नु निकै चुनौतीपूर्ण बन्दै गएको छ।
तपाई पनि याद गर्नुहोस्, कतै तपाईको गाउँमा विभिन्न बहाना बनाएर आउने तिनै अपराधीहरूले मृगौला बेच्न अनेकन कनिका त छर्किरहेका छैनन्। तपाईलाई विभिन्न प्रलोभन देखाएका हुन सक्छन्। मृगौला बेच्नको लागि केही पैसाको आश्वासन अनि शरीरका पनि स्वास्थ्यका पनि अनेकन प्रलोभन र आश्वासनहरू ख्याल गर्नुहोस्। ती तस्करीको पन्जामा पर्नाले तपाईको महत्वपूर्ण अङ्ग मृगौलाको व्यापार हुन सक्छ, जसले तपाईको जिन्दगीलाई नै धरापमा पार्न सक्छ। होस गर्नुहोस्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।